संघीय प्रणालीमा गएपछि पहिलो पटक राष्ट्रिय जनगणना भोलिबाट सुरु हुँदै सम्पूर्ण तयारी पूरा भएको तथ्याङ्क विभागको भनाई। सूर्य उपासनाको पर्व छठ धुमधामका साथ मनाइँदै तराई जिल्ला र काठमाडौँका जलाशयहरूमा विशेष चहल पहल। पार्टी विभाजन र आन्तरिक विवादका बीच एमाले मंसिर दोस्रो साता नेतृत्व चयन गर्दै सन्तुलन मिलाएर नयाँ टिम बनाउन अध्यक्ष ओलीलाई चुनौती। बंगलादेशका पूर्व प्रधान न्यायाधीश भ्रष्टाचार अभियोगमा दोषी ठहर, 11 वर्षको जेल सजाय। र कैलालीको गौरीगंगा र झापाको कन्काई नगरपालिका उपमेयर कप महिला राष्ट्रिय लिग छनौटको सेमिफाइनलमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र सुरज। समाचार अब विस्तारमा।
तेस्रो तथा मुख्य दिन आज सूर्यको आराधना, उपासना र पूजा गरी छठ पर्व मनाइँदैछ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने छठको मुख्य दिन आज साँझ अस्ताउँदो सूर्यको पूजा आराधना गरी अर्घ दिइएको छ। काठमाडौँ उपत्यका सहित तराईका जिल्लाका विभिन्न स्थानमा छठ पर्वको विशेष रौनक छ। आज रातभर जागराम बसेर भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिने परम्परा रहेको छ। बिहान स्नान गरी चोखो बसेर व्रतालुले भोलि उदाउँदो सूर्यलाई अर्घ दिएर छठ पर्व समापन गर्ने गर्छन्। छठ पर्व मनाएमा मनोआकांक्षा पूरा हुने, छाला एवं आँखाका रोग नलाग्ने धार्मिक विश्वास रहेको छ। छठ पर्वको मुख्य दिन आज सरकारले सार्वजनिक बिदा पनि दिएको छ। छठको रौनक तराईका सबैजसो जिल्लाका नदी, पोखरी र जलाशयमा देखिएको छ। यो वर्ष कोरोना भाइरस संक्रमण जोखिम कम भएकाले पनि गत वर्षको तुलनामा भक्तजन अलि बढी देखिएका छन्। यसैबीच छठ पर्वको अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले भौगोलिक, सामाजिक तथा सांस्कृतिक विविधतायुक्त नेपाली समाजलाई छठ पर्वले आपसी एकता, सद्भाव र बन्धुत्वको भावनालाई प्रगाढ बनाउँदै राष्ट्रिय एकतालाई थप सुदृढ गर्न मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले छठ पर्व संसारकै मौलिक पर्व भएकाले यसले राष्ट्रिय एकता थप बलियो बनाउने उल्लेख गर्नुभयो। त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले कोभिड-19को जोखिम कायम रहेकाले जनस्वास्थ्यको मापदण्डको पालना गरी सुरक्षित ढंगले छठ पर्व मनाउन समेत आग्रह गर्नुभएको थियो।
मुलुक संघीय संरचनामा गएपछि पहिलोपटक भोलिबाट देशभर जनगणना सुरु हुँदैछ। मेरो गणना मेरो सहभागिता भन्ने नारासहित पहिलो दिन भोलि राष्ट्रपति विद्यादेवी भण्डारीबाट जनगणना सुरु गर्ने केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। विक्रम सम्वत 1968मा सुरु भएको जनगणनाको 12औं संस्करणमा देशभर घर दैलोमा पुगेर विगतमा भन्दा फरक प्रश्नावलीसहित आगामी मङ्सिर 9 गतेसम्म 15 दिनको अवधिमा गणना हुनेछ। एक सामग्री।
कोरोना महामारीका कारण 5 महिना ढिला गरी हुन लागेको जनगणनाका लागि 40,000 गणक तथा 8,500 सुपरिवेक्षकहरू परिचालित हुँदैछन्। जनगणना सञ्चालन गर्न देशभर 7 प्रदेश जनगणना कार्यालय सहित 87वटा कार्यालय र त्यस अन्तर्गत 349 स्थानीय जनगणना कार्यालय स्थापना भएको विभागले जनाएको छ। बुधबार आयोजित पत्रकार सम्मेलनमा विभागका महानिर्देशक नेमिलाल श्रेष्ठले विगतका वर्षहरूमा शिक्षकलाई गणक बनाएर परिचालन गरिए पनि यस वर्ष भने युवाहरूलाई परिचालन गरिएको जानकारी दिए।
यो गणना कार्यमा लाग्नुहुने हाम्रा गणक र सुपरवेक्षक साथीहरू भनेको वास्तवमा बेरोजगार युवा भाइ बहिनीहरूलाई हामीले प्रायोरिटी दियौँ। जसअनुसार 40,000को हाराहारीमा 10.2 पास गरेका बेरोजगारै भए तापनि स्थानीय तहको लागि प्रायोरिटी दिइकन र 50% महिला, 50% पुरुष र स्थानीय तहलाई प्रायोरिटी दिइकन हामीले उहाँहरूको सिलेक्सन गरेर तालिम दिएका हौँ।
एकजना गणकलाई एउटा परिवारको प्रश्नावली भर्नका लागि औसतमा 20 मिनटको समय लाग्ने अनुमान गरिएको छ। त्यस्तै देशभरका 6,743 वडाबाट आधारभूत आर्थिक, सामाजिक पूर्वाधार र विपद अवस्थाको जानकारी संकलन गरी सामुदायिक प्रश्नावली भर्ने व्यवस्था गरिएको छ। महानिर्देशक श्रेष्ठले भने,
यसपालि विगतको जनगणना भन्दा अलिक फरक ढङ्गले हामीले चाहिँ एउटा नयाँ अभ्यास पनि सुरु गर्यौँ। त्यो भनेको चाहिँ नि सामुदायिक प्रश्नावली। हरेक घर परिवार र व्यक्तिमा गइसकेपछि जुन हामी गणना गर्छौँ, त्यो सँगसँगै नेपालको अहिले हामीसँग भएको 6,742वटा वडाबाट पनि हामीले सामुदायिक प्रश्नावली मार्फत वडामा भएको इन्फ्रास्ट्रक्चरहरू, आर्थिक, सामाजिक र पूर्वाधारका कुराहरू भए, अनि स्रोतको कुराहरू भयो, त्यो सँगसँगै विपद जोखिमका कुराहरू भयो, यी विवरणहरू पनि वडा स्तरबाट हामी लिन्छौँ।
यस वर्षको जनगणनामा प्रविधिलाई पनि समावेश गरिएको छ। त्यसैभर सम्भव नभए पनि केही स्थानमा यसको प्रयोग गर्न लागि विभागको भनाइ छ। महानिर्देशक श्रेष्ठ भन्छन्।
काठमाडौँ महानगरपालिका र अरू चाहिँ 6वटा नगरपालिकामा हामीले चाहिँ ट्याब्लेट बेस चाहिँ इन्टरभ्यू चाहिँ लिन गइराखेका छौँ र सँगै चाहिँ एउटा नवीन अभ्यासको रूपमा चाहिँ हामीले ई सेन्सस पनि यसपालि सुरु गरेका छौँ। ई सेन्सस भन्दाखेरि नेपाल मुलुकभित्र बाहिर रहेका हाम्रा कूटनीतिक नियोगहरू जस्तै एमएससी हो, होइन, महावाणिज्य दूत हो, अरू आयोगहरूमा रहेका नेपालीहरूको गणना चाहिँ ई सेन्सस मार्फत गर्छौँ।
प्रत्येक 10-10 वर्षमा हुने जनगणनामा यस वर्ष लिम्पियाधुरा, लिपुलेख र कालापानीलाई पनि समेट्नुपर्ने चुनौती विभागलाई छ। भारतीय सेनाले नियन्त्रणमा लिएको सो क्षेत्रमा कसरी जनगणना हुन्छ भन्ने प्रश्नमा श्रेष्ठको जवाब छ।
कालापानी, लिपुलेख र लिम्पियाधुरा कूटनैतिक पहल जरुरी छ। भारतीय सरकारबाट सहज आवजावत दिने र जनगणना गराउने अवस्था रह्यो भने हामी फिजिकली गएर त्यहाँ जनगणना गर्छौँ। कारणवश चाहिँ गर्नु नसकेको अवस्था रह्यो भने चाहिँ कतिपय ठाउँमा जनगणना नभएको ठाउँमा केही इस्टिमेट गर्नुपर्ने पनि हुन्छ। यो कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रको इन्फर्मेसन हामीले अब अरू स्रोतहरूबाट लिँदाखेरि लगभग 700 देखि 800 सम्मको हाराहारीमा जनसङ्ख्या रहेको छ भन्ने हामीले प्राप्त गरेका छौँ।
विभागले आम नागरिकको सहभागिता बिना जनगणना सफल नहुने भन्दै सहभागिताका लागि सबैलाई आग्रह गरेको छ। विभागका अनुसार गणनामा संकलन हुने सम्पूर्ण व्यक्तिगत विवरण गोप्य राखिने व्यवस्था मिलाइएको छ। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।
सिन्धुलीको सदरमुकाममा आयोजित सार्वजनिक कार्यक्रममा प्रमुख अतिथिको विषयलाई लिएर गठबन्धन दल र एमालेका कार्यकर्ता बीच विवाद हुँदा स्थिति तनावग्रस्त भएपछि बजार क्षेत्रमा निषेधाज्ञा जारी गरिएको छ। सम्भावित मुठभेडलाई रोक्ने भन्दै जिल्ला प्रशासन कार्यालय सिन्धुलीले कार्यक्रम स्थल बालोदान पार्क क्षेत्रमा निषेधाज्ञा जारी गरेको हो। आज बिहान 11 बजेदेखि राति 12 बजेसम्मलाई स्टल बजार, जुनार चोक, बस पार्क, वाङखोला पुल, हस्पिटल रोडभित्रका क्षेत्रमा कुनै पनि सभा, जुलुस तथा हिडुल गर्न रोक लगाइएको स्थानीय प्रशासनले जनाएको छ। बिहान बसेको सर्वदलीय बैठकले बालुदान पार्कमा रहेको शालिग अनावरण कार्यक्रम तत्काललाई स्थगित गर्ने र सिन्धुलीगढी महोत्सवमा गठबन्धनले अवरोध नगर्ने सहमति भएको प्रमुख जिल्लाधिकारी रमेश न्यौपानेले जानकारी दिनुभयो। एमाले महासचिव ईश्वर पोखरेललाई बीपी र पुष्पलालको शालिग अनावरण र सिन्धुलीगढी विजयोत्सवको प्रमुख अतिथि बनाएपछि गठबन्धन दलका जिल्ला स्तरीय नेता कार्यकर्ता विरोधमा उत्रिएपछि तनाव उत्पन्न भएको थियो। कान्तिपुर डायरीमा ब्रेकको पालो।
आज छ भोलि छ सधैँ छ रम्पम।
साथमा रम्पम, खुसियाली हरदम।
11 11 एक दिनको सेल 11 11 Let's do it again, yeah. 11 11 एक दिनको हो सेल 11 11 Let's do it again. यही हो मौका सपिङ दराजमा चाहेको आइटम छ कार्टमा। 11 11 एक दिनको हो सेल 11 11 Let's do
भनेको जस्तै डिल पाउने यही हो मौका। दराजको 11 11मा छ 5 करोड डिस्काउन्ट, 11 लाख प्रोडक्ट्स र मेगा गिभअवेमा 11 जनालाई टिभीएस रेडर जित्ने मौका, यही नोभेम्बर 11मा।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेकपा एमालेको दशौं महाधिवेशन आगामी मङ्सिर 10 देखि 12 सम्म चितवनमा आयोजना हुँदैछ। पार्टी विभाजनको मार खेपेको अनि दोस्रो तहका नेताहरूले असन्तुष्टिका कारण आन्तरिक किचलोमा फसेको एमाले आगामी महाधिवेशनबाट नयाँ नेतृत्व चयन गर्नुपर्नेछ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले सर्वसम्मत भई पार्टी नेतृत्वमा फेरि एकपटक आउने चाहना प्रकट गरिरहेका बेला असन्तुष्ट पक्ष समेतलाई समेटेर नयाँ टिम बनाउनु चुनौतीपूर्ण देखिएको छ।
नेकपा एमालेलाई पछिल्लो फुटले चोट पुर्याए पनि शक्ति सञ्चय गर्दै दशौं महाधिवेशनबाट पार्टीलाई बलियो शक्ति कायम राख्ने योजना नेतृत्व पंक्तिको छ। एमालेको महाधिवेशनले अध्यक्ष, वरिष्ठ उपाध्यक्ष सहित 5 जना उपाध्यक्ष, महासचिव, उपमहासचिव र 7 जना सचिव गरी 15 जना पदाधिकारी सहित 225 सदस्यीय केन्द्रीय कमिटी निर्वाचित गर्नेछ। 1/3 महिला सहित सामाजिक र जातीय विविधताको प्रतिनिधित्व हुने गरी केन्द्रीय कमिटी समावेशी हुनेछ। यसैगरी महाधिवेशनले 15 सदस्यीय अनुशासन र केन्द्रीय लेखा आयोग पनि चयन गर्नेछ। ती पदाधिकारी चयनका लागि अहिले महाधिवेशन प्रतिनिधि छनौटको गृह कार्य भइरहेको छ। पछिल्लो प्रक्रियाबारे जानकारी दिँदै प्रवक्ता प्रदीप गेवालीले भने,
तीन खालका प्रतिनिधिहरू हुन्छन्। एउटा पदेन, जसको निर्वाचन गर्नु परेन, केन्द्रीय कमिटिका सदस्यहरू, केन्द्रीय निर्वाचन आयोग, केन्द्रीय अनुशासन आयोग र केन्द्रीय लेखा आयोगका सदस्यहरू। दोस्रो र सबभन्दा ठूलो संख्या भनेको हाम्रो निर्वाचनबाट आउने प्रतिनिधिहरू। हाम्रो निर्वाचन हुने 6-7 वटा निर्वाचन क्षेत्रहरू छन्। सबभन्दा ठूलो संख्या चाहिँ प्रतिनिधि सभा निर्वाचन क्षेत्रलाई आधार बनाएर निर्वाचन हुन्छ। त्यहाँ त्यो निर्वाचनबाट आउनुहुन्छ। मुलुकका 165वटा निर्वाचन क्षेत्रमा न्यूनतम 3 जना हरेक निर्वाचन क्षेत्रबाट सहभागी हुनुहुन्छ। यसरी निर्वाचित हुने र पदेन प्रतिनिधिहरूको कुल 5%मा नबढ्ने गरी अनि केन्द्रीय कमिटीले मनोनयन गर्छ। हाम्रो प्रतिनिधिको चयन चाहिँ यसरी हुन्छ।
सर्वसम्मतमा महाधिवेशन प्रतिनिधि छनौटका लागि जोड गरिरहेको एमालेमा असन्तुष्ट पक्ष किनारा लाग्ने र पार्टीभित्रको अन्तर्विरोध चर्किएर जान सक्ने अड्कलबाजी भइरहेका छन्। खास गरी पार्टीको विवाद मिलाउन गरिएको 10 बुँदे सहमति स्वीकार गर्दै माधव नेपालसँगै पार्टी विभाजनमा जान नचाहेका 10 नेताको भूमिका र भविष्यलाई महाधिवेशनसँग जोडेर हेर्ने गरिएको छ। पार्टीमा कम हिस्सा भएका 10 नेता पक्षधर नेताले उम्मेदवारी नदिएमा ओली पक्षधर नेता हावी हुन सक्ने देखिन्छ। प्रवक्ता गेवाली सर्वसम्मतिका लागि प्रयास भए पनि एकभन्दा बढी आकांक्षी भएको स्थानमा निर्वाचनका लागि खुला रहने बताउँछन्।
तपाईँले हाम्रो अभ्यास देखिहाल्नुभयो, हामीले कार्तिक 6 गते एकै दिन देशका 6743 वडाहरूमा वडा अधिवेशन गऱ्यौँ। केही केही ठाउँमा बाढी पहिरोले रोकिएदेखि बाहेक। र कार्तिक 9 गते हामीले सबै पालिकाहरूमा अधिवेशन गऱ्यौँ। अधिकांश ठाउँमा सर्वसम्मत भएको छ। त्यो कुनै दबाब दिएर कुनै माथिबाट थोपरेर होइन, आफै भित्रबाट सर्वसम्मति खोज्नु भएको हो। केही ठाउँमा निर्वाचन भएको छ, त्यो निर्वाचनले बिग्रेको केही छैन। निर्वाचन भयो, हाँसी खुसी साथीहरू चाहिँ अगाडि आउनु भएको छ। त्यसो भएको हुनाले चाहिँ निर्वाचन भइहालेछ भने पनि हामीले त्यसलाई अन्यथा ठान्दैनौँ, तर अन्यथा चाहिँ यो धेरै ठाउँमा चाहिँ सर्वसम्मति नै हुन्छ भन्ने हाम्रो विश्वास छ।
महाधिवेशन प्रतिनिधि छनौटका क्रममा अपनाइने मापदण्डबाट कस्ता प्रतिनिधि र कसको पक्षका प्रतिनिधि चयन हुन्छन् भन्ने सवालले एमालेको भविष्य निर्धारण गर्ने जस्तो देखिन्छ। प्रतिनिधिले नै महाधिवेशनमा निर्वाचन मार्फत नेतृत्व चयन गर्ने भएकाले संस्थापन पक्षले चाहे अनुसार आफू पक्ष नेतालाई मात्र जिताउन सक्ने समीकरण एमाले भित्र छ। महाधिवेशन प्रतिनिधि छनौट प्रक्रिया र छनौट हुने व्यक्तिका आधारमा पार्टीको भविष्य निर्धारण हुने भएकाले आन्तरिक विमतिलाई व्यवस्थापन गर्ने मूल जिम्मेवारी अध्यक्ष केपी ओलीकै हुने इतर पक्षको बुझाइ छ। सचिव योगेश भट्टराई भन्छन्,
स्थानीय तहमा, प्रदेशमा र सङ्घमा फेरि नेकपा एमालेको बहुमत पुनर्स्थापित गर्नु आगामी दिनको मुख्य कार्यभार हो। त्यस अर्थमा यो कमरेड केपी ओलीको पनि कार्यभार यही हो, मेरो पनि जिम्मेवारी यही हो र एउटा पार्टी सदस्यको पनि जिम्मेवारी हुनुको नाताले अब यो 10 बुँदेको प्रभाव कति पर्ला, यो 10 बुँदेलाई कसरी स्थापित गर्नु पर्ला, त्यसबाट नेकपा एमालेमा क्रियाशील भएका साथीहरूको जिम्मेवारी के गर्नु पर्ला भन्ने कुरा मैले मात्रै जवाफ दिने कुरा होइन कि यो सिङ्गो नेकपा एमाले दिने जवाफ हो। हामी महाधिवेशनमा हेर्छौँ, महाधिवेशनका प्रतिनिधिहरूले त्यसको जवाफ कसरी दिनुहुन्छ।
तर वडा, नगर र जिल्ला तहमा पार्टीको नेतृत्व चयनमा सर्वसम्मतिको आत्मसात गरिरहेको एमालेमा महाधिवेशनपछि कस्तो अवस्था सृजना होला यकिन गर्न निकै कठिन छ। आन्तरिक विमति समाधानमा भन्दा पेलेरै जाने नेतृत्वको अडानले एमालेमा फरक मत राख्ने पक्षको भविष्यलाई प्रभावित गर्ने भएकाले उनीहरूको उपस्थिति र महाधिवेशन प्रतिस्पर्धालाई चासोको साथ हेर्ने गरिएको छ। राजनैतिक विश्लेषक श्याम श्रेष्ठले भने,
पार्टीको भविष्य द्वन्द्वरत हुन्छ, एकदम द्वन्द्व हुन्छ, पार्टी फुट्ने सम्भावना पनि हुन्छ। एकजनाको मात्र कुरा छैन, युवा नेताहरू थुप्रै छन्, सुभाष नेवाङ जस्ता नेताहरू पनि त्यही छन्, प्रदीप गेवालीहरू जस्ता पनि त्यही छन्। उनीहरू त आशामा छन्, ओलीले छोड्लान्, अब हाम्रो पालो आउँछ भन्ने कुरा। अब उनीहरूले छोडेन भनेदेखि एमाले पार्टीभित्रबाट र अनि यतापट्टि त्यो 10 बुँदे सहमति मानेर गएका भित्रबाट पनि चुनौती खडा हुने, द्वन्द्व हुने, पार्टी फुट्ने, पार्टीमा गुटहरू फेरि पनि बग्रेल्टी देखा पर्ने, त्यो दिशातिर जान्छ पार्टी।
महाधिवेशनका लागि शनिबार 1928 जना प्रतिनिधि छनौट गरिँदैछ। छनौटको मापदण्ड अनुसार पार्टी केन्द्रीय समिति, केन्द्रीय अनुशासन आयोग, लेखा समिति तथा प्रतिनिधि सभा निर्वाचन क्षेत्र, जिल्ला जनवर्गीय रात्रि संगठन, प्रदेश तथा प्रवास कमिटिबाट प्रतिनिधि चयन हुनेछन्। यो अवस्थामा चयन भएर आउने महाधिवेशन प्रतिनिधिको संख्या र उनीहरूको पक्षधरताले महाधिवेशनको चुनावी प्रतिस्पर्धालाई प्रत्यक्ष प्रभाव पार्नु जति स्वाभाविक छ, त्यति नै गाह्रो महाधिवेशन पछिको एमालेको भविष्यको अनुमान लगाउन पर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई।
कान्तिपुर सविस्तार।
नेपाली कंग्रेसले 77 जिल्लाको क्रियाशील सदस्यता विवाद टुङ्गो लगाएको छ।
केन्द्रीय निर्वाचन समितिलाई बिहान रौतहटको क्रियाशील सदस्यता सूची प्राप्त भएसँगै 77वटै जिल्लाको क्रियाशील सदस्यता टुङ्गो लागेको हो। क्रियाशील सदस्यता विवाद अन्त्य भएसँगै निर्वाचन अधिकृतलाई अधिवेशनका सामग्रीसहित क्रियाशील सदस्यता विवाद समाधान भएका 13 जिल्लामा पठाइएको केन्द्रीय निर्वाचन समितिले जनाएको छ। क्रियाशील सदस्यता विवादका कारण छुटेका 13 जिल्लाको वडा अधिवेशन यही शनिबारदेखि सुरु हुँदैछ। नयाँ कार्यतालिका अनुसार 14औं महाधिवेशन आगामी मङ्सिर 24 देखि 26 गतेसम्म काठमाडौँमा हुनेछ। केन्द्रीय महाधिवेशन नजिकै गर्दा केन्द्रीय निर्वाचन समितिलाई तोकिएकै मितिमा महाधिवेशन सम्पन्न गर्ने थप दबाव बढेको छ। यसै सन्दर्भमा हामीले 14औं महाधिवेशन तोकिएकै मितिमा सम्पन्न गर्ने मुख्य आधार के छन् भनी केन्द्रीय निर्वाचन समितिका सचिव जगन्नाथ श्रेष्ठलाई सोधेका छौँ।
13वटा जिल्लाको चाहिँ 2 नम्बर प्रदेशको 8वटा जिल्ला, त्यसपछि आएर चाहिँ सुर्खेत, बाँके अनि कैलाली, रसुवा र डोल्पाको 13वटा जिल्लाको चाहिँ हामीले क्रियाशील प्राप्त गरेका थिएनौँ। आज हामीले सबै 13वटा जिल्लाको चाहिँ क्रियाशील प्राप्त गरिसकेका छौँ। अनि आजको दिनमा चाहिँ अन्तिम चाहिँ आज रौतहट जिल्लाले चाहिँ क्रियाशील प्राप्त गर्यो। आज 11 बजीतिर हामीले निर्वाचन समितिलाई चाहिँ क्रियाशील प्राप्त भएको थियो। 12 बजे चाहिँ रौतहट जिल्लाको निर्वाचन अधिकृत दीपक राज रेग्मीजी 12 बजेको यहाँ चाहिँ गाडीबाट चाहिँ उहाँ चाहिँ रौतहट गइसक्नु भएको छ। अब उहाँ चाहिँ अब 27 गतेको सेड्युलमा उहाँले 27 गतेको वडाको चाहिँ अधिवेशन गर्नुहुन्छ, वडाको पनि गर्नुहुन्छ, अनि पालिका पनि गर्नुहुन्छ, प्रदेश पनि गर्नुहुन्छ, अनि जिल्ला सबै अब उहाँले सक्नुहुन्छ। अब हामीले 13वटा जिल्ला गर्नलाई केही समस्या छैन। अब
योभन्दा अगाडि भएका वडा अधिवेशनमा पनि कहीँ कतै विमति छन्, फेरि दोहोऱ्याएर गर्नुपर्छ कि भन्ने कुराहरू पनि उठिरहेको थियो, जस्तै डडेलधुराको कुरा। यसमा चाहिँ निर्वाचन समितिले के गर्छ?
त्यो डडेलधुराको के पनि अब त्यो डडेलधुराको केसमा चाहिँ हामीले निर्वाचन समिति उजुरी परेको थियो, त्यसमा चाहिँ हामीले केही निर्णय पनि गरेका थिएनौँ। त्यो डडेलधुराले पनि अटोमेटिक तरिकाले गर्छ।
अब एउटा कुरा, सभापतिजीले निर्वाचनको मिति हेरफेर गर्ने त्यसको अधिकार मसँग छैन, अब केन्द्रीय निर्वाचन समितिलाई छ भनेर अस्ति एउटा सार्वजनिक कार्यक्रममा पनि भन्नुभएको छ। अब केन्द्रीय निर्वाचन समितिले महाधिवेशन सम्पन्न गर्नुपर्ने सम्मको सम्पूर्ण दायित्व तपाईँहरूको जिम्मामा छ। अब यो महाधिवेशन सम्पन्न गर्नलाई शीर्ष नेताहरू र कार्यकर्ता सँगसँगै कंग्रेसका चाहिँ नेताहरूबाट पनि तपाईँहरूलाई साथ सहयोगको त आवश्यकता छ र त्यो अनिवार्य पनि छ। अब यो महाधिवेशन सम्पन्न गर्नलाई सबैको साथ सहयोग पाउने कतिको सम्भावना देख्नुहुन्छ यहाँले?
सबैको जिल्लाको पनि यसरी क्रियाशील मिलेको हो होइन, सबैको एकतर्फी त्यसरी भएको होइन, सबैको सहमतिबाट नै भएको हो। यसमा चाहिँ तपाईँको हाम्रो केही केन्द्रको भनेको 24, 25, 26 भनेको त्यो हाम्रो केन्द्रीय महाधिवेशन जसरी पनि गर्छौँ हामीले, जसरी पनि गर्नुपर्ने बाध्यतात्मक व्यवस्था छ, त्यो भएर चाहिँ जसरी भए पनि सम्पन्न गर्नुपर्छ भन्ने त्यो लक्ष्यका साथ केन्द्रीय निर्वाचन समिति लागिरहेको छ अहिले।
कंग्रेसभित्रको गुट उपगुटका कारण कहीँ कतै फेरि निर्वाचनको मिति सर्छ कि भन्ने?
हामीले निर्वाचन समितिले चाहिँ यो गुट उपगुटलाई चिन्दैनौँ, हामीले चाहिँ क्रियाशील मात्रै चिन्छौँ। क्रियाशीलको आधारमा चाहिँ चुनाव गर्ने हो, हामीले चाहिँ अरू केही पनि थाहा छैन। क्रियाशीलको आधारबाट चाहिँ चुनाव सम्पन्न हुन्छ, यति हो, केही पनि रुकावट छैन। हामी जसरी भए पनि रात दिन भए खटेर भए पनि यो हामीले चाहिँ केन्द्रको महाधिवेशन र प्रदेशको महाधिवेशनलाई जसरी पनि सम्पन्न गर्नुपर्ने हाम्रो केन्द्रीय निर्वाचन समितिको लक्ष्य छ। जसरी भए पनि हामी निर्वाचन गर्ने लाइनमा जान्छौँ, हाम्रो चाहिँ यताउता केही पनि हुँदैन।
प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रजातन्त्रको विरुद्धमा कुनै सम्झौता हुन नसक्ने बताउनु भएको छ। गणेशमान स्मृति प्रतिष्ठानले आज शान्ति बाटिकामा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री देउवाले पूर्व राजा ज्ञानेन्द्र शाहतर्फ इङ्गित गर्दै प्रजातन्त्रको विकल्प नभएको तर्क गर्नुभयो। उहाँले पछिल्लो समय पूर्व राजाले प्रजातन्त्रको विरुद्धमा अभिव्यक्ति दिने गरेको भन्दै शासन गर्न मन भए चुनाव लडेर आउन चुनौती दिनुभयो।
दार्चुलाको ब्यास गाउँपालिका 2 मालघाट स्थित नेपाल भारत जोड्ने महाकाली नदीमाथि लगाइएको तुइन तर्ने क्रममा नदीमा बेपत्ता भएका जयसिंह धामीको परिवारलाई आर्थिक सहयोग हस्तान्तरण गरिएको छ। सदरमुकाम खलङ्गामा आयोजित एक कार्यक्रमका बीचमा गत साउन 15 गते भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइन फुस्काउँदा महाकाली नदीमा बेपत्ता भएका धामीको परिवारलाई आर्थिक सहयोग हस्तान्तरण गरिएको हो। सुदूरपश्चिम समाज मेरील्यान्ड अमेरिकाले बेपत्ता धामीका परिवारलाई फारवेस्ट राइडर्स कैलाली मार्फत 2 लाख रुपैयाँ उपलब्ध गराएको हो।
सरकारले कोभिड-19 विरुद्धको खोप नलगाएका तोकिएका दीर्घरोगका 12 वर्ष उमेरमा समूहमाथिका व्यक्तिलाई फाइजर खोप आगामी आइतबारबाट दिने भएको छ। खोपको पहिलो मात्रा कार्तिक 28 देखि मङ्सिर 4 गतेसम्म दिइनेछ भने दोस्रो मात्रा मङ्सिर 27 देखि पुस 2 गतेसम्म दिइनेछ। यो खोप 21 देखि 28 दिनभित्रमा दुई मात्रा लिनुपर्ने हुन्छ। खोप लगाउन जाँदा दीर्घरोगीले अस्पताल वा चिकित्सकले जारी गरेको दीर्घरोगको उपचार सम्बन्धी पूर्जा लिएर तोकिएको अस्पतालमा जानुपर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
पछिल्लो 24 घण्टामा नेपालमा 440 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 6814 जनामा गरेको परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा 474 जना संक्रमण मुक्त भएका छन्। सोही अवधिमा 6 जनाको मृत्यु भएको मन्त्रालयले उल्लेख गरेको छ। नेपालमा हाल सक्रिय संक्रमितको संख्या 7519 रहेको मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक समाचार। नेपाल आयल निगमले खाना पकाउने एलपी ग्यास सहित सबै प्रकारका इन्धनको मूल्य बढाएको छ। भारतीय आयल कर्पोरेसनले कार्तिक 15 गते पठाएको नयाँ मूल्य सूची अनुसार इन्धनको मूल्य बढेको जनाउँदै यहाँ पनि मूल्य बढाइएको हो। निगमका सहप्रवक्ता पुष्कर कार्कीका अनुसार नयाँ मूल्य सूची अनुसार 15 दिनमा 3 अर्ब 2 करोड घाटा हुने देखिएपछि कार्तिक 24 गते बसेको निगम सञ्चालक समितिको बैठकले इन्धनको मूल्य बढाउने निर्णय गरेको हो। निगमले आन्तरिक तथा बाह्य हवाई इन्धनमा साबिकको बिक्री मूल्यमा प्रति लिटर 5 रुपैयाँ वृद्धि गरेको जनाएको छ। वृद्धि पश्चात पेट्रोलको नयाँ खुद्रा बिक्री मूल्य प्रति लिटर 136 रुपैयाँ, डिजेल र मटेरियलको 119 रुपैयाँ, खाना पकाउने एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 1575 रुपैयाँ पुगेको निगमले जनाएको छ। मूल्य समायोजन पश्चात निगमलाई 15 दिनमा 2 अर्ब 62 करोड रुपैयाँ नोक्सान हुने प्रक्षेपण गरिएको निगमले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बङ्गलादेशका पूर्व प्रधान न्यायाधीश सुरेन्द्र कुमार सिन्हालाई भ्रष्टाचार अभियोगमा दोषी ठहर गर्दै 11 वर्षको जेल सजाय तोकिएको छ। सन् 2017मा संसदले न्यायाधीश बर्खास्त गर्न नसक्ने फैसला सुनाउँदा सर्वोच्चको नेतृत्व गरेका पूर्व प्रधान न्यायाधीश सिन्हालाई जेल सजाय तोकिएको छ। तत्कालीन समयमा मुलुकको न्यायालयलाई सुरक्षित राख्न सहयोग गरेको भन्दै सिन्हाको निकै प्रशंसा भएको थियो। सिन्हामाथि राजनीतिक प्रभावमा सजाय सुनाइएको सरकारमाथि आरोप लगाइएको छ। मुलुकमा सत्तारूढ दलबाट चर्को दबावका कारण उत्तर अमेरिकी मुलुकमा शरण लिएर बसिरहेका पूर्व प्रधान न्यायाधीशको साख गिराउन पछिल्लो फैसला भएको उनका समर्थकको भनाइ छ।
अब खेल समाचार। कैलालीको गौरीगंगा नगरपालिका र झापाको कन्काई नगरपालिका उपमेयर कप महिला राष्ट्रिय लिग छनौटको सेमी फाइनलमा प्रवेश गरेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आजको पहिलो क्वार्टर फाइनल खेलमा इलामको रोङ गाउँपालिकालाई टाई ब्रेकरमा 3-2 गोल अन्तरले हराउँदै गौरीगंगा सेमी फाइनलमा प्रवेश गरेको हो। निर्धारित समयको खेल 1-1 गोलको बराबरीमा सकिएपछि खेलको निर्णय टाई ब्रेकरबाट गरिएको हो। यस्तै क्वार्टर फाइनलको अर्को खेलमा कैलालीको गोदावरी नगरपालिकालाई 3-0ले हराउँदै झापाको कन्काई नगरपालिका सेमी फाइनलमा प्रवेश गरेको छ। कन्काईको जितमा कुसुम खतिवड़ाले 2 तथा हिमा राईले 1 गोल गरिन्। पर्सि शुक्रबार हुने सेमिफाइनल खेलमा झापाको कन्काई नगरपालिकाले ललितपुर महानगरपालिका तथा कैलालीको धनगढी उपमहानगरपालिकाले कैलालीकै गौरीगंगा नगरपालिकासँग प्रतिस्पर्धा गर्नेछ। अवस्था यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि सन्तोष र सुरजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।